प्रस्तुत छ विक्रम सम्वत 2081 साल वैशाख 20 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री नारायण, हर हर महादेव। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने यो मान्यता रहेको छ। पहिलोपल्ट हजुरहरूले आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। हजुरहरूले यसरी अगाडि बढ्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। श्रीमद् भगवद् गीताको 2 अध्यायको 2 श्लोकमा भनिएको छ, कुतस्त्वाकस्मलमिदं विषमे समुपस्थितम् अनार्य जुष्टमस्वर्ग्य मकीर्ति करमर्जुन। अर्थात् श्री भगवानले भन्नुभयो, हे अर्जुन, चारैतिरबाट युद्धको बादल उमड भएर आइरहेको छ। युद्धको लागि पुरा तयार भएको यो अवस्थामा युद्धको शङ्ख बजाएर युद्धको घोषणा भएको यस्तो समयमा तिमीलाई आर्यबाट च्युत गराउने र अनार्य बनाउने मोह कुन उद्देश्य लिएर प्राप्त भयो? किनकि यस्तो मोहजनित वचन र विषाक्त जनित सोच त श्रेष्ठ पुरुषहरूले कहिले पनि गर्दैनन्। यस्तो सोचले तिमीलाई न स्वर्गको प्राप्ति हुन्छ न त तिम्रो कीर्ति नै फैलिन्छ। तिम्रो यस्तो मोहजनित सोच र विचारले नै तिमीलाई सधैँ अनार्य, नीच, पतित बनाउँछ भनेर श्रीकृष्णले अर्जुनलाई भन्दै हुनुहुन्छ। विक्रम सम्वत 2081 साल वैशाख 20 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2024 मे 2 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चान्द्रमान अनुसार वैशाख कृष्णपक्ष चौलागा तिथिमा नवमी तिथि रात्रिको 10:55सम्म, त्यसपछि दशमी नक्षत्रमा धनिष्ठ रात्रिको 11:16सम्म, त्यसपछि शतभिषा। योगमा शुक्ल बेलुकाको 3:08सम्म, त्यसपछि ब्रह्म। करणमा तैतिल दिवा 12:02सम्म, त्यसपछि गर। चन्द्रमा मकर राशिमा, श्री सूर्य मेष राशिमा, देवगुरु वृष राशिमा, आनन्दादि योगमा श्रीवत्स योग। चन्द्रमाको दिशा दिउँसोको 12 बजीसम्म दक्षिण, त्यसपछि पश्चिम। चन्द्रमाको रङ कालो, वार्सुल दक्षिण दिशामा, योगिनीको दिशा पूर्व। आज दिवा 12 बजेसम्म जन्मने बालबालिकाहरूको राशि मकर, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:26, सूर्यास्त बेलुकाको 6:38 हुनेछ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्वहरू छैनन्। धनिष्ठा पञ्चको प्रारम्भ दिवा 12 बजेदेखि उता हुँदैछ। आजको शुभ साइत र मुहूर्तहरूमा बताउँदै आएको शुभ साइत र मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:41देखि अपराह्नको 3:20सम्म, काल दक्षिण दिशामा रहने। यमघण्टा बिहानको 5:26देखि बिहानको 7:05सम्म, रोग उद्वेग बेला बिहानको 7:05देखि बिहानको 10:23सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी कतै यात्रामा अगाडि बढ्न परे थोरै दही खाए तपाईँहरूलाई राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:23देखि दिउँसोको 1:41सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:35देखि मध्याह्नको 12:28सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। सूर्योदयकालीन समयमा मकर राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि तृतीय भावमा मीन राशिमा राहु, बुध, मङ्गल, चन्द्रमादेखि चतुर्थ भावमा मेष राशिमा सूर्य शुक्र, चन्द्रमादेखि पाँचौँ भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि नवम भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आज 11औं भावमा लाभस्थानमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12 बजीसम्म दशम भावमा त्यसपछि 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज धैर्य धारण गर्ने र परिश्रम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन।
सन्तति पक्षबाट हजुरहरूलाई साथ सहयोग मिल्न सक्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। तपाईहरूले विपरीत लिङ्गीबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। परिश्रमका माध्यमबाट आम्दानी बढाउन सक्नुहुन्छ। जति हजुरहरू परिश्रमी बन्नुहुन्छ, जति मेहनती बन्नुहुन्छ, त्यति नै हजुरहरूलाई राम्रो हुन्छ। भनेपछि हजुरहरू आफू अलि बढी ज्यादा लगनशील बन्नुहोला। आफूले आत्तिने, डराउने, हिचकिचाउने काम नगर्नुहोला। तपाईहरूले आफ्नो क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आफ्नो क्षेत्रमा तपाईहरूले प्रभुत्व जमाउन सक्नुहुन्छ। सामाजिक क्षेत्रका कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अघि बढ्नुभयो भने लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद तपाईहरूका लागि रहन सक्नेछ। घर परिवार, नाता गोता, इष्टमित्र आदिबाट हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले ठुला बडा आदिको आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। अग्रज महानुभावहरूबाट हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहेको हो। तपाईहरूले व्यवसायमा खासै फेरबदल पाउनुहुन्न। आफ्ना उद्योग धन्दा आदिमा आफूले नहिचकिचाइकन विशेष रूपमा खट्ने प्रयास गर्नुहोला। आफ्ना ग्राहक वर्ग आदिसँग संयमी भएर व्यवहार गर्नुभयो भने हजुरहरूलाई विशेष राम्रो हुन सक्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहेको हो। तपाईहरूका लागि कर्म सिद्धिको समय रहन्छ। तपाईहरू जति पनि अविवाहित हुनुहुन्छ, अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ सहयोग मिल्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि हो भने जति तपाईहरूले परिश्रम गर्नुहुन्छ त्यति नै सफल बन्दै जान सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको हो। हजुरहरूले घरायसी कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने प्रयास गर्नुहोला। घर परिवार, नाता गोता, आफन्त, इष्टमित्र आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफूबाट अलि टाढा रहेका व्यक्तिहरूसँग हिमचिम बढाउन सक्ने भन्नुको मतलब अब भेटै नभए तापनि कुनै न कुनै माध्यमबाट, कुनै न कुनै तरिकाबाट तपाईहरूले चाहिँ सम्बन्ध राम्रो बनाउन सक्ने यस्तो अवस्था रहनेछ। हजुरहरूले आफूले जस्तै घर गृहस्थमा रहेर काम गर्दै हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा तपाईहरू व्यस्त हुनुहुन्छ भने पनि हजुरहरूका लागि राम्रो हुन सक्छ। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने यस्तो दिन पनि रहेको हो। विशेष रूपमा तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गका लागि कुरा गर्दा आजको दिनमा आफ्नो जुन पठन पाठन आदिको क्षेत्र हो त्यसमा अलिक बढी ज्यादा आफूले फोकस गर्नुहोला। हुन त तपाईहरूमा केही डर रहन सक्छ, तर पनि आत्तिन हुँदैन। तपाईहरूले गरेको मेहनतको फल पाउनुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। हजुरहरू गृहिणी वर्गले पनि घरायसी कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। ध्वाँसे रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ, प्रेमी प्रेमिकालाई पनि राम्रो हुन्छ भन्ने यस्तो स्थिति रहन्छ। शुभ रङ तपाईहरूको ध्वाँसे रङ, शुभ अङ्क 6 अङ्क, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल दिनको सुरुवातमा मिले तापनि दिन ढल्किँदै जाँदा दशम स्थाने कार्यसिद्धि भन्ने फल मिल्नेछ। यानि कि दिउँसोको 12 बजीदेखि उता दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्दा सार्वजनिक हितका लागि तपाईहरू सक्रिय भएर काममा अगाडि बढ्न सक्नुहुनेछ र हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो।
तपाईहरूले भाग्य भावमा चन्द्रमा रहे तापनि दिनको सुरुवातमा घरिघरि मानसिक तनाव र खिन्नता आफूमा रहेको महसुस गर्नुहुनेछ। जे गरे पनि आफूले अलि सोच विचार राम्रो पुर्याएर काममा अघि बढ्नुहोला। रकम उठाउन गरिएको प्रयासमा आफू पूर्ण सफल हुन अलिक गाह्रो पर्छ कि भन्ने यस्तो अवस्था रहनेछ। नयाँ ठाउँमा भन्दा पुरानै कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने विशेष लाभ लिन सक्नुहुनेछ। कामको दायित्व तपाईहरूमा थपिन सक्छ भन्ने खालको समय हो। सार्वजनिक हितका लागि गरिएको कामबाट सम्मान र पुण्य बढाउन तपाईहरू सक्षम बन्न सक्ने खालको समय रहन्छ। परिवारभित्रै वा छरछिमेकमा सम्पन्न हुने कुनै पनि धार्मिक अथवा कुनै पनि कार्यक्षेत्रहरूमा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। मान्यजन आदिको आशीर्वचन हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। मान्यजन आदिबाट हजुरहरूलाई केही खुसी मिल्न सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले काम गर्दै जाँदा भाग्यबलमा अभिवृद्धि हुन सक्छ। तपाईहरूले सोचेको काम धन्दा आदिमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। धार्मिक अथवा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। मान सम्मान आदिमा पनि वृद्धि हुन सक्छ भन्ने खालको समय दिन ढल्किँदै जाँदा रहेको छ। दिन ढल्किँदै जाँदा हजुरहरूले अरूबाट मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूका रोकिएका कामहरू बन्न सक्छ। पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्नुभयो भने सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। हजुरहरूले आफूले प्राप्त गरेको रकमलाई सही व्यवस्थापन गर्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। हजुरहरूले कुनै पनि नयाँ नयाँ ठाउँमा निवेशको वातावरण प्राप्त गर्न सक्ने खालको समय त हो, तर नयाँ ठाउँभन्दा पुरानै कुनै पनि काम धन्दा आदिमा तपाईहरू खट्दै हुनुहुन्छ भने राम्रो हुन्छ। तपाईहरूले आफूले जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ भने विद्यार्थी वर्गले पठन पाठन आदिमा जुन समय दिनुहुन्छ त्यसबाट तपाईहरूलाई लाभ मिल्छ। हजुरहरूले पठन पाठन आदिमा सक्रिय भइरहँदा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। हजुरहरू नआत्तिकन जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्ने खालको समय भएका कारणले गर्दा आफूले गर्नै पर्ने काममा अघि बढ्नुहोला। र विद्यार्थीवर्गले पनि जुन अध्ययनको सिलसिलामा तपाईहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ अथवा कुनै पनि काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था भएका कारणले गर्दा खासै आत्तिनु पर्ने खालको समय तपाईहरूका लागि पनि होइन। तपाईहरू जति पनि घरभन्दा बाहिर रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। विद्यार्थीवर्गले आजको दिनमा आफ्ना गुरु अथवा आफन्त नजिकैका व्यक्तिहरूबाट विशेष रूपमा केही ज्ञान लिने प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। र तपाईहरूले प्राप्त गरेको ज्ञानले तपाईहरूलाई राम्रो गर्न सक्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका बीचमा भइरहेका केही समस्याहरूलाई पनि हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। हजुरहरू आजको दिनमा जस्तै खेतीबालीमा लाग्ने महानुभावहरूले पनि लाभ लिन सक्ने खालको समय चाहिँ रहेको छ। शुभ अङ्क तपाईहरूको 5 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्टदेव कुलगुरु। कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको हो। यानि कि आज दिउँसोको 12 बजीसम्म आठौं भावमा त्यसपछि नवम भावमा रहेको चन्द्रमाले तपाईहरूमा केही न केही तनावमा कमी गर्छ भन्ने खालको समय हो। दिनको सुरुवातमा चाहिँ घरिघरि मानसिक विचलनता तपाईहरूमा आउन सक्ने भए पनि दिन ढल्किँदै जाँदा तपाईहरूलाई राम्रो हुन सक्छ। हाँके ताकेका काम धन्दा आदिमा सक्रिय भइरहने महानुभावहरूलाई राम्रो हुन्छ। तपाईहरूले घर परिवार इष्टमित्र आदिसँग आफ्ना मनका कुराहरू राख्न सक्ने खालको समय पनि रहनेछ। हुन त आज पनि दिनको सुरुवातमा चोट पटकबाट बच्नुपर्छ अथवा तपाईहरूले कतै विवादमा पर्न सक्ने यस्तो अवस्था पनि रहनेछ। तपाईहरूले पूर्ण डराइहाल्नु पर्ने खालको अवस्था होइन। आफूले निडर बनेर आत्मबल र हिम्मतका साथमा कुनै पनि काममा सक्रिय रहनु नै तपाईहरूका लागि फाइदा हुनु हो। उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना तपाईहरूका लागि रहन चाहिँ रहेको छ। कतै लामो अथवा छोटो दूरीको यात्राका लागि योजना तपाईहरूले बनाउन सक्ने खालको समय रहन्छ। तपाईहरूले आन्तरिक कुनै पनि क्रियाकलापहरू जस्तै तपाईहरूका चाहिँ आन्तरिक कुनै पनि समस्याहरू परिरहेका छन् भने त्यसलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ। हुन त अरूबाट तपाईहरूले प्रेरणा प्राप्त गर्न सक्नुहुन्छ। काममा केही ढिला सुस्ती भए तापनि बिस्तार बिस्तार तपाईहरूले आफ्नो काम बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले राम्रो परिणाम प्राप्त हुने कुनै पनि कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्ने खालको समय बेलुकातिर रहन्छ। तर आज नयाँ कामको थालनीले तपाईहरूलाई त्यति उँभो चाहिँ लगाउँदैन। पुरानै काम धन्दा आदिमा नै तपाईहरू आज पनि सक्रिय रहनु नै राम्रो हुनेछ। तपाईहरूले धार्मिक क्षेत्रमा सक्रियता बढाउन सक्नुहुन्छ। धार्मिक क्षेत्रमा तपाईहरू सक्रिय भएर अघि बढ्ने महानुभावहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले सृजनात्मक कामबाट आत्मसन्तुष्टि दिनको अन्त्यतिर प्राप्त गर्न सक्ने खालको सम्भावना रहेको हो। तपाईहरूले विशेष रूपमा आफ्नो चाहिँ जस्तै घर आएपछि कुनै पनि समस्याहरूलाई हल गरेर अघि बढ्न सक्नुहुन्छ। घर परिवार आफन्त नाता गोता आदिसँगको सम्बन्धलाई राम्रो बनाउने प्रयास गर्नुहोला। छरछिमेकमा केही समस्याहरू तपाईहरूमा आइदिन सक्छ कि भन्ने यस्तो अवस्था तपाईहरूमा रहनेछ। तपाईहरूले आफूले हल्का कालो कालो अथवा हल्का निलो हरियो यस्ता रङहरूको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, तपाईहरूमा केही समस्याहरू आइदिन सक्ने खालको सम्भावना रहेको हो। भन्नुको मतलब अब डराउने कुरो त हुँदैन, आफूले गर्ने मेहनत त गर्न पर्यो, तर पनि तपाईहरू कतै कसैको लैलैमा लाग्न सक्नुहुन्छ कि भन्ने यस्तो अवस्था रहनेछ भने आफूले प्राप्त गरेको धन कतै दुरुपयोग हुन सक्ने सम्भावना पनि रहनेछ। विद्यार्थी वर्गका लागि विद्या नै धन हो। त्यो विद्यारूपी धन कतै दुरुपयोग भयो भने आफू समस्यामा पर्न सकिन्छ कि, यो कुरामा ध्यान दिनुहोला। र आफूले खाने जो खानपान हो त्यसमा तपाईहरूले सुधार गर्नुभयो भने मात्र राम्रो हुन्छ, अनि मात्र स्वास्थ्यमा केही राम्रो हुन सक्छ, होइन भने केही आफू समस्यामा पर्न सकिन्छ कि, यी कुराहरूलाई पनि तपाईहरूले विचारेर अघि बढ्नुहोला। तपाईहरूले जस्तै कोही प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धमा अप्ठ्यारो छ, केही अप्ठ्यारा परिस्थितिहरू आइरहेको छ भने पनि त्यसमा केही सुधार गर्न सक्नुहुन्छ दिनको अन्त्यमा। हुन त बिहानतिर तपाईहरूलाई मनपर्ने मित्रहरूले पनि कतै धोका दिन्छन् कि भन्ने यस्तो अवस्था चाहिँ रहन्छ। राजनीतिक, सामाजिक क्षेत्र, सरकारी क्षेत्र आदिमा रहनेहरूले आज निकै सचेत रहनुपर्ने देखिन्छ। शुभ रङ तपाईहरूको कालो रङ, शुभ अङ्क 8 अङ्क, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह, इष्टदेव कालभैरव, कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः। यो मन्त्रलाई कम्तीमा तपाईहरूले 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12 बजीसम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज दिनको सुरुवातमा हजुरहरूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ र आफूले चुप लागेर बस्नु पनि तपाईहरूका लागि राम्रो हुँदैन। तपाईहरूको मन, भावना र कल्पनामा घरिघरि रुमल्लिन सक्ने खालको समय दिनको अन्त्यतिर रहेको हो। रात छिपिँदै जाँदा के गर्ने के नगर्ने भन्ने बेचैनीपना तपाईहरूमा बढ्न सक्ने सम्भावना रहनेछ। तपाईहरूले काम गर्दै जाँदा दिनको अन्त्यमा केही समस्याहरू पर्न सक्छ कि भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफूले आफ्नो स्वास्थ्यको बारेमा विशेष हेक्का राख्नुपर्ने हुन्छ। तपाईहरूले आफ्ना केही कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय रहेको हो। घर परिवार आदिबाट भर मकदुर दिनको सुरुवातमा साथ र सहयोग तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। माया प्रेममा दिनको सुरुवातमा तपाईहरुलाई राम्रो हुन सक्छ। सरकारी जागिरे आदिले बढुवा वा प्रशंसा तपाईहरुले प्राप्त गर्न सक्ने सम्भावना दिनको सुरुवातमा हो। तपाईहरुले माया प्रेममा रमाउन चाहने व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय दिनको सुरुवातमा देखिएको छ। तपाईहरुले आफूले गर्न नभ्याएका, गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा अगाडि बढिरहँदाखेरि पनि दिनको सुरुवातमा तपाईहरुले लाभ लिन सक्ने खालको समय त हो, तर दिनको अन्त्यमा भने फेरि यस्तो हुँदैन। यसको ठिक विपरीत तपाईहरुमा हुन सक्ने सम्भावना रहनेछ। तपाईहरुले भोग विलाससँग सम्बद्ध कुनै पनि सामग्री आदिको किन मेल गर्न सक्ने सम्भावना रहनेछ। पार्टनरसिपमा गरिएको कुनै पनि कारोबारले तपाईहरुलाई फाइदा दिन्छ, तपाईहरुलाई लाभ दिन्छ भन्ने खालको समय दिनको सुरुवातमा हो, तर दिनको अन्त्यमा भने तपाईहरुले पूर्ण लाभ पाउन अलि गाह्रो पर्छ कि भन्ने यस्तो अवस्था पनि रहनेछ। हजुरहरूले आफूले जस्तै स्वास्थ्यमा देखिएका केही कमी कमजोरी आदिलाई सुधार गर्नका लागि योग व्यायामतर्फ पनि ध्यान दिनुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरुले दिनको अन्त्यमा विशेष कतै यात्रामा निस्कँदै हुनुहुन्छ अथवा आफूले नै केही सवारीहरू चलाउँदै हुनुहुन्छ भने निकै होस पुर्याउनु पर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले घरायसी प्रयोजनमा कुनै पनि भोगविलासका सामग्रीहरू प्रयोग गर्दै गर्दाखेरि पनि बेलुकातिर गृहिणी वर्गमा चाहिँ केही समस्याहरू आइपर्छ कि भन्ने यस्तो अवस्था रहनेछ। गुलाबी रङको प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आफ्नो ठाउँ अनुसार, आफ्नो स्थान अनुसार छात्र छात्रा विद्यार्थी वर्ग पठन पाठनमा अघि बढ्दै हुनुहुन्छ भने दिनको सुरुवाती चरण तपाईहरुका लागि नराम्रो चाहिँ होइन। तपाईहरुमा केही न केही जोस र जाँगर दिनको सुरुवातमा बढ्छ, तर दिनको अन्त्यमा भने फेरि यही जोस र जाँगरमा केही कमी आउन सक्ने, तपाईहरुलाई चाहिँ अप्ठ्यारा परिस्थितिहरू आउन सक्ने यस्तो अवस्था दिनको अन्त्यतिर तपाईहरुमा रहन सक्नेछ। हजुरहरूले आफूले अरूसँग चाहिँ केही न केही हौसला लिएर काममा अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ, अनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहन्छ। हजुरहरूले धैर्यवान जति बन्नुहुन्छ त्यति नै तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहेको हो। नआत्तिनुहोला। हजुरहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने दिनको सुरुवाती चरण रोज्नुहोला अनि राम्रो हुन्छ। तपाईहरु दम्पति बीचमा बेलुकाको समयमा आफूले भने जस्तो अलि हुँदैन कि भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरुले यी सबै कुराहरूलाई ध्यान पुर्याएर अघि बढ्नुहोला। शुभ रङ गुलाबी रङ, शुभ अङ्क 7 अङ्क, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि, इष्ट देव शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला, के गर्दा हजुरहरूलाई राम्रो होला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको हो। तपाईहरूले आफ्ना दैनिकीमा केही परिवर्तन पाउन सक्ने खालको समय रहेको हो। दैनिक काममा अगाडि बढ्दै जाँदा कतै तपाईहरूले योगदान पनि राम्रै गर्न सक्नुहुन्छ, कसैको हितका लागि, कसैको उद्धारार्थ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूमा केही चुनौतीहरू काममा आए तापनि चुनौती आदिलाई चिर्दै अघि बढ्न सक्नुहुनेछ। तपाईहरूले कुनै पनि वाद विवाद आदिमा परिरहनु राम्रो हुँदैन। मुद्दा मामिला र दैनिक काममा देखिएका विविध चुनौती र समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफूले काम गर्दै जाँदा परिणाम आफ्नै पोल्टामा बनाउन सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले बन्द व्यापार, उद्योग धन्दा आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा विशेष राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। लामो दूरीको यात्राको योजना छ भने तपाईहरूका लागि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। झै झमेला र अनिष्टहरू तपाईहरूको मत्थर हुन थाल्दछ भन्ने खालको समय रहेको हो। नशा सम्बद्ध अथवा पाचन प्रणालीमा केही समस्याहरू तपाईहरूमा आउन सक्छ कि भन्ने खालको समय चाहिँ रहन चाहिँ रहेको हो। तर पनि बिस्तार बिस्तार तपाईहरूले समस्याको समाधान पाउनुहुनेछ। तपाईहरूले रोग निदानका लागि केही प्रयास, केही उपायहरू गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। काम गर्दै जाँदा मनमा उल्लास र हर्ष र आनन्दको वातावरण हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहेको हो। वैदिक प्रयोजनमा तपाईहरूले जस्तै वैदिक प्रयोजनका कुनै पनि काममा सक्रिय रहन सक्नुहुन्छ अथवा त्यसका लागि कुनै पनि दूरी लामो भएको यात्राहरू गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। तपाईहरूले आफूले चाहिँ पोलेही गर्न नभ्याएका काममा अगाडि बढ्ने व्यक्तिहरूले पनि जस्तै आज अगाडि बढ्न चाहँदै हुनुहुन्छ अथवा बढ्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई नराम्रो हुने खालको समय होइन। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। तपाईहरूले हल्का सेतो सेतो रङको प्रयोग गर्नुभयो भने विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ, हजुरहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरू जति पनि घरभन्दा टाढा रहने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा हुनुहुन्छ, वैदेशिक प्रयोजनका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले जस्तै बोलीले अरूलाई प्रभावित बनाउन सक्ने खालको समय पनि रहेको छ। हुन त काम गर्दै जाँदा श्रमिक वर्गलाई पनि राम्रो हुन्छ, श्रम गरेर अरूको मन तपाईहरूले जित्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहेको हो। तपाईहरूले जोखिम मोल्ने कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ जान्ने बुझ्नेको राय लिनुहोला। अग्रज महानुभावहरूबाट आशीर्वाद लिनु राम्रो हुन्छ। जस्तै तपाईहरू सन्तति वर्ग हुनुहुन्छ भने अग्रज वर्ग आदिले भनेका केही कुराहरूलाई मानेर अघि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले जस्तै माया प्रेममा रमाउन चाहने महानुभावहरूले खुसी महसुस गर्न सक्ने समय पनि हो भने दम्पति बीचमा पनि केही हदसम्म तपाईहरू बीचमा सरसल्लाह हुन सक्छ, तपाईहरूलाई केही हौसलाहरूबाट प्राप्ति हुन सक्छ भन्ने यस्तो अवस्था रहन्छ, नआत्तिनुहोला। शुभ रङ आजको हलुका सेतो रङ, शुभ अङ्क 6 अङ्क, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक राशि, इष्ट देव भगवान शङ्कर, कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा छैटौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12 बजीसम्म पाँचौं भावमा रहेको चन्द्रमा ग्रहले त्यसपछि छैटौं भावमा प्रवेश गर्ने दिन हो। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा तपाईहरुको ध्यान जान सक्ने खालको समय रहेको हो। तपाईहरूले आफूले दिमाग लगाएर गर्ने कुनै पनि कामबाट लाभ लिन सक्नुहुनेछ। आज आवेशमा आउनु तपाईहरुका लागि राम्रो हुँदैन। रिस रागतर्फ मन आकर्षित गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। तपाईहरूले सही ठाउँमा सही तरिकाले आफ्ना विचारहरू राखेर अघि बढ्नुभयो भने तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले शैक्षिक क्षेत्रमा उन्नति प्रगति गर्नका लागि आफू अलि जागरुक भएर अघि बढ्नु पर्ने खालको देखिएको छ। हुन त आजको दिनमा सही ठाउँमा सही तरिकाले काममा अघि बढ्ने महानुभावहरूका लागि चाहिँ राम्रो हुनेछ। जस्तै हजुरहरू श्रमिक वर्ग हुनुहुन्छ, श्रम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। तपाईहरूले आफूले चिन्तनमूलक क्रियाकलापमा अघि बढ्न सक्नुहुन्छ। आज तपाईहरू जति पनि दिन ढल्किँदै जाँदा काममा अघि बढ्दै जाने, मेहनत गर्दै जाने महानुभावहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय भएका कारणले गर्दा आफूले कुनै पनि समस्याबाट पछि हट्नु राम्रो हुँदैन। बाधा व्यवधान आउँछ, विभिन्न समस्याहरू जीवनमा आउँछ। आफूले हार नखाइकन काममा सक्रिय भएर अघि बढ्ने प्रयास गर्नुहोला, आफू खटेर डटेर अघि बढ्ने प्रयास गर्नुहोला अनि तपाईहरुलाई राम्रो हुनेछ। ज्ञान प्राप्तिका लागि तपाईहरु सक्रिय रहने जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ हजुरहरूलाई राम्रो हुन्छ। आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गरेर हजुरहरू अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। हजुरहरूले बौद्धिक उन्नतिका लागि गरेको प्रयासमा सफलता प्राप्त गर्न सक्ने प्रवास क्षेत्रमा रहने छात्र छात्राका लागि पनि देखिएको छ। भन्नुको मतलब तपाईहरू आफ्नो स्थानबाट टाढा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन। हुन त तपाईहरू जति पनि अभिभावक वर्ग हुनुहुन्छ, अभिभावक वर्गले पनि आजको दिनमा आफ्ना घर परिवारका अग्रज महानुभावहरूलाई पनि केही सम्मान गर्नुपर्ने देखिएको छ भने आफन्त तपाईहरूले छर छिमेकी इष्टमित्र आदिसँग संयमी भएर व्यवहार गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आफू ज्यादा आवेशमा आउनु तपाईहरूका लागि राम्रो हुँदैन। रिस रागतर्फ तपाईहरूको मन आकर्षित हुन सक्ने अधिकाधिक सम्भावना रहनेछ। तपाईहरूले मुखमा पकड राखेको राम्रो हुन्छ। भन्नुको मतलब तपाईहरूले कम्ती बोल्नु राम्रो हुन्छ। कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास गर्ने, यो तरिकाले तपाईहरू अघि बढ्नुपर्ने देखिएको हो। आजको दिनमा घरायसी कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूले घर गृहस्थलाई सम्हाल्न पर्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। तपाईहरूले हलुका निलो वा हरियो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय भएर अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो खालको समय रहेको छ भने तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, कर्मचारी वर्गका लागि दिनको सुरुवाती चरण चाहिँ त्यति राम्रो होइन, तर दिन ढल्किँदै जाँदा हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। तपाईहरूले खानपानको उचित व्यवस्था चाहिँ गर्न सक्नुहुन्छ, स्वादिष्ट भोजन आदि ग्रहण गर्न सक्ने खालको समय पनि रहेको हो भने प्रेमी प्रेमिकाका लागि आजको समय ठिकै मान्न सकिन्छ, नआत्तिनुहोला। शुभ रङ हलुका निलो वा हरियो रङ, शुभ अङ्क 1 अङ्क, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको दिनको सुरुवातमा चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो, तर दिन ढल्किँदै जाँदा आज पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन तपाईहरुका लागि हो। यानि कि आज दिउँसोको 12 बजीसम्म चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्दा दिनको सुरुवातमा केही मन खिन्न रहला, तर जब जब दिन ढल्किँदै जान्छ तब तब तपाईहरूमा जोस जाँगरमा वृद्धि हुन सक्ने यस्तो प्रकारको समय पनि हो। तपाईहरूले दम्पति बीचमा केही सुखको कमीको महसुस गर्नुहुनेछ। आफूले भने जस्तो हुन चाहिँ अलिकति गाह्रो पर्छ कि भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। अप्रत्याशित ढङ्गले कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफन्त, इष्ट मित्र, चेली माइती आदिका समस्यालाई हल गर्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको हो। डुबेको धन उकास्नका लागि तपाईहरूले कतै दौडधुप गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आफूलाई प्राप्त भएका कुनै पनि धन सम्पत्ति आदिको बारेमा तपाईहरूले विशेष उठाउने प्रयास गर्नुपर्छ। जस्तै फँसेको छ भने अथवा कसैलाई लगानी गर्दै हुनुहुन्छ भने आजको समय फेरि राम्रो होइन। आज उठाउन चाहिँ राम्रो हो, तर कसैलाई दिँदै हुनुहुन्छ भने दिएको दियै हुन सक्छ, यो कुरामा ध्यान दिनुहोला। तपाईहरूले साथीभाइ आदिसँग जमघट गर्न सक्नुहुन्छ। तपाईहरू कतै भोज भतेर आदिमा सहभागी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ कि भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। पाचन प्रणालीमा केही सामान्य समस्याहरू देखा पर्न सक्छ, त्यसैले आफूले खाने दैनिक आदिमा निकै तपाईहरू सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले घर परिवार आफन्त इष्टमित्र आदिका समस्यालाई हल गरिदिनु पर्ने खालको दिन पनि रहेको छ। केही समस्या बोकेर कोही व्यक्ति तपाईहरू सामुन्नेमा आउन सक्ने खालको दिन पनि रहेको हो। तपाईहरू अलिकति प्रभावशाली व्यक्ति हुनुहुन्छ, तपाईहरूमा केही चाहिँ क्षमता छ भने त्यो क्षमताको प्रयोग गरेर तपाईहरू अघि बढ्नुहोला। आज चुनौतीहरूलाई चिरेर अगाडि बढ्नुपर्छ। आफूले चाहिँ चुप्प लागेर बस्ने यो काम नगर्नुहोला। सकारात्मक सोच विचार राखेर काममा अघि बढ्नुभयो भने तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। कुनै पनि झै झमेला आदिमा परिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। तपाईहरूले कोही समस्यामा परेका व्यक्तिहरूको उद्धारार्थ खट्नु भयो भने अझ तपाईहरूको भाग्यमा केही वृद्धि हुन सक्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। तपाईहरूले गरिब गुरुबा दीन दुखी असहाय आदिबाट केही आशीर्वाद लिने प्रयास गर्ने, जस्तै वृद्ध वृद्धाबाट आशीर्वाद लिने प्रयास गर्ने। यसो भयो भने तपाईहरूलाई केही अप्ठ्यारो पर्ने थियो, केही समस्या पर्ने थियो भने पनि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। रातो वा पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरूले जस्तै घरमा कोही पर पाहुना आए भने विशेष उनीहरूको विशेष सत्कार गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आज कसैलाई झट्ट निर्णय दिइहाल्नु राम्रो हुँदैन, अलिकति सोचेर दिनुहोला। आफूलाई केही आउँदैन भने सोधीखोजी गरेर अघि बढ्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने हल्का रातो रातो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, अथवा पहेँलो रङको प्रयोग गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरू जति पनि घरभन्दा टाढा रहने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि ठिकठिकैको समय भनेर भन्न मिल्छ। तपाईहरूले आत्तिन हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था हो। प्रेमी प्रेमिकाले अलि होस पुर्याउनुहोला। शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4 अङ्क, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा चतुर्थ भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12 बजीसम्म तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा तपाईहरूले आफूले दम्पति बीचका समस्यालाई हल गर्न सक्ने खालको समय हो भन्नुको मतलब केही समस्याहरू छ भने यो हो, होइन भने पनि तपाईहरूले राम्रो घर सल्लाह गरेर दिनको सुरुवातमा कुनै पनि काम धन्दा आदिमा सक्रिय रहँदा राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। राम्रो नराम्रो दुवै खालका समाचारहरू हजुरहरूले सुन्न पाउनुहुन्छ भन्ने खालको समय रहेको हो। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले तपाईहरूले अगाडि बढाउन सक्नुहुन्छ। आफूले चालेका कदममा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय पनि रहेको, जस्तै आफूले गर्न नभ्याएका, गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनु भएको छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। तपाईहरूले आफू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय रहेको हो। कृषि व्यवसाय वा नोकरी गर्नेका लागि सन्तोषजनक फाइदा तपाईहरूले लिन सक्नुहुन्छ आफूले चालेका कदममा भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले अरूको हितार्थ काम गर्नुपर्दछ। परोपकारी काममा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले भाइ बहिनी आदिका क्रियाकलापबाट हर्षित बन्न सक्नुहुन्छ भन्ने खालको समय दिनको सुरुवातमा हो। दिनको अन्त्यतिर भने हजुरहरूले चाहे जस्तो, हजुरहरूले भने जस्तो अलि हुँदैन कि भन्ने यस्तो अवस्था पनि रहनेछ। तपाईहरूले चाहिँ दम्पति बीचका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको कारणले गर्दा आजको दिनमा तपाईहरूमा केही अप्ठ्यारा परिस्थितिहरू आइहाले तापनि तुरुन्त आफूले अलिकति रिस रागलाई कन्ट्रोल गर्नुभयो भने दिनको अन्त्यमा पनि राम्रो हुन सक्छ। नभए चाहिँ अलि दिनको अन्त्यमा चाहिँ फेरि दिनको सुरुवातमा राम्रो होला, दिनको अन्त्यमा फेरि केही खटपटका स्थितिहरू हुने भएका कारणले गर्दा आफूले आफूलाई कन्ट्रोल गरेर अघि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। तपाईहरूले पूर्ण डराउनु हुँदैन। आफूले चाहेका, आफूले मानेका कोही पनि साथीभाइ, इष्टमित्र आदिसँग घोलमिल हुने प्रयासमा तपाईहरू लाग्नुभयो भने राम्रो हुनेछ। तपाईहरूका पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुभयो भने राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले आत्तिन हुँदैन। हजुरहरू जति पनि बेलुकाको समयमा कुनै पनि नयाँ काममा अगाडि बढ्ने सोच गर्दै हुनुहुन्छ भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ। त्यसैले तपाईहरूले बेलुकाको समयमा कुनै पनि नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन र चोटपटकमा पर्न सकिन्छ। यो कुरामा तपाईहरूले विशेष ध्यान दिनुहोला। तपाईहरूले जस्तै आफूले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ र घरायसी कामधन्दा आदिमा खट्दै हुनुहुन्छ भने नराम्रो समय होइन। जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ, कृषि पेसा व्यवसाय आदिमा तपाईहरू संलग्न रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले घरायसी कुनै पनि समस्याहरूलाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले गाढा निलो रङको प्रयोग गर्नुभयो भने छात्र छात्रा विद्यार्थी वर्गलाई पनि राम्रो हुन्छ। विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहेको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक, राजनीतिक यी क्षेत्रहरूबाट पनि लाभ लिन सक्ने खालको समय चाहिँ रहन चाहिँ रहेको हो। बेलुकातिर भने निकै संयमी भन्नुहोला। शुभ रङ गाढा निलो रङ, शुभ दिशा तपाईहरूको पश्चिम दिशा, शुभ अङ्क 3 अङ्क। सहयोगी राशि धनु राशि, इष्टदेव गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको हो। यानि कि आज दिउँसोको 12 बजीसम्म द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। तपाईहरूले मान प्रतिष्ठा र सामाजिक मर्यादामा वृद्धि भएको महसुस गर्नुहुनेछ। दिनको सुरुवातमा चाहिँ अलिक बोल्दा होस पुर्याउनुपर्छ। सही ठाउँमा आफूले सही निर्णय दिए तापनि व्यक्तिहरूले तपाईहरूको कुरा काट्न सक्छन् कि भन्ने समय दिनको सुरुवातमा हो। धनागमका दृष्टिले हेर्ने हो भने सामान्यतया तपाईहरूका लागि ठिकठिकैको समय हो। आफूले गरेका कुनै पनि कामधन्दा आदिमा खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि तपाईहरूको दिनको सुरुवाती समय चाहिँ त्यति राम्रो होइन, तर दिनको अन्त्यतिर भने तपाईहरूलाई राम्रो हुँदै जान सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले दूरगामी प्रभावको आर्थिक प्रयोजनका लागि अहिलेको समय सकारात्मक देखिएको छैन भन्नुको मतलब पछि म लाभ लिन्छु भन्नका लागि अहिले कतै लगानी गर्न चाहँदै हुनुहुन्छ भने त्यसका लागि राम्रो समय होइन, यो कुरामा ध्यान दिनुहोला। तपाईहरूले आहार विहार खान पान आदिको समय बदलिन सक्छ। आहार विहार खान पान आदिमा विशेष ध्यान दिएर अघि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले आफूले मन नपरेका व्यक्तिहरूसँग घुलमिल भइराख्नु भएको छ भने पनि यसो विचार पुर्याएर अगाडि बढ्नुहोला। तपाईहरूले चाहिँ जस्तै कतै फसाउन सक्छन् कि अरूले, यी कुराहरूमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला।
यस्तो प्रकारको समय तपाईहरुका लागि रहन्छ। तपाईहरुले वन र माटोसँग सम्बद्ध व्यवसायका लागि केही हदसम्म राम्रो समय भएका कारणले गर्दा आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरु व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। तपाईहरुले सही ठाउँमा सही तरिकाले काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आहार विहारमा विशेष ध्यान दिनुपर्छ। हुन त खानपानको सही समय तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। हजुरहरूले खासै आत्तिनुपर्ने अवस्था चाहिँ होइन। अरूको भावनाको कदर तपाईहरुले गर्नुपर्छ भन्ने खालको समय रहन्छ। तपाईहरुले कुनै पनि जस्तै घरायसी काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। घिउ कलरको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुभयो भने तपाईहरुलाई राम्रो हुन सक्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरुले जस्तै आफूले पहिलेदेखि कुनै पनि प्रभावशाली कामहरू गर्दै हुनुहुन्छ, अरूलाई प्रभावित बनाउने कामहरू गर्दै हुनुहुन्छ भने आफूले खटेर डटेर अघि बढ्नुहोला अनि तपाईहरुलाई राम्रो हुनेछ। हजुरहरू जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, तपाईहरुले आफूले विशेष रूपमा काममा खटेर अघि बढ्दै हुनुहुन्छ भने खासै आत्तिने समय तपाईहरुका लागि होइन। तपाईहरुले विद्यार्थीवर्गले घिउ कलरको प्रयोग गर्नुभयो भने लाभ लिन सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। हजुरहरूले धैर्यवान बनेर नआत्तिकन अघि बढ्नुहोला। हजुरहरू जति पनि जस्तै राजनीति क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, सामाजिक क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहन्छ। हजुरहरूले जस्तै घरायसी प्रयोजनका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरुका लागि नराम्रो समय होइन। आफूले सही ठाउँमा सही तरिकाले काममा अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ। प्रेमी प्रेमिकाका लागि दिनको अन्त्यको समय राम्रो हो। शुभ रङ घिउ कलरको, शुभ अङ्क 2 अङ्क, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला, के गर्दा तपाईहरुलाई दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12 बजीसम्म तपाईहरुको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। तपाईहरुको मन घरिघरि दोधार बन्न सक्छ। कुनै पनि काममा अघि बढौँ कि नबढौँ कि भन्ने यस्तो चाहिँ अवस्थामा तपाईहरु पर्न सक्ने सम्भावना पनि हो। मन भावुक र उत्ताउलो तपाईहरुको घरिघरि बन्न सक्छ कि भन्ने खालको समय रहेको हो। आफूलाई अनुशासित र संयमी बनाउने प्रयास गर्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। हुन त आर्थिक पक्षमा भइरहेको मन्दीलाई तपाईहरुले हटाउनका लागि जस्तै आफ्नो तर्फबाट केही प्रयास गर्न सक्नुहुन्छ। जस्तै तपाईहरुले चाहिँ व्यापारमा केही मन्दी भइरहेको थियो भने मन्द व्यापारमा सक्रिय रहने महानुभावहरूलाई केही हदसम्म बिस्तारै सुधार भएको महसुस तपाईहरुले गर्न सक्नुहुनेछ भने आफूले आफ्नो काममा विशेष फोकस राख्नुहोला। त्यो भयो भने मात्र तपाईहरुलाई राम्रो हुनेछ। अरूले के भन्दैछन् कसो भन्दैछन् भनेर अरूको लहै लहैमा आफू लाग्नु त्यति राम्रो तपाईहरुका लागि हुँदैन। सानातिना कुनै पनि समस्याहरूलाई आफूले हल गर्ने प्रयास गर्नुहोला। आफैले समस्याको समाधान गर्ने प्रयास गर्नुभयो भने मात्र हजुरहरूलाई राम्रो हुन सक्छ अनि मात्र तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। जे गरे पनि आफ्नै पाखुरी र मस्तिष्क खियाउने प्रयास गर्नुभयो भने नै तपाईहरुलाई राम्रो हुनेछ। मित्र परिवार र सहयोगीले तपाईको काममा सहयोग गर्न सक्छन्। केही अनुकूल वातावरण तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। तपाईहरुको स्वास्थ्य स्थितिमा केही असर पुगिरहेको छ भने यसमा केही सुधार आउन सक्छ, हजुरहरूलाई केही राम्रो हुन सक्छ। खानपान आदिमा पनि तपाईहरुले केही समयको फेरबदल पाउनुहुनेछ। आफ्नो काममा विशेष फोकस गरेर तपाईहरू अघि बढ्नुहोला। तपाईहरूले अरूलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। तपाईहरूले आफूले जस्तै दैनिकीमा केही परिवर्तन गर्न सक्नुहुन्छ। काम गर्दै जाँदा बीचबीचमा केही समस्या नै नआउने भन्ने दिन चाहिँ तपाईहरूका लागि पनि होइन, तर पनि समस्याबाट तपाईहरू पछि भाग्न हुँदैन। विद्यार्थीवर्गले पठन पाठन आदिका क्षेत्रमा विशेष ध्यान दिएर अघि बढ्नुहोला। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। छात्र छात्रा विद्यार्थीवर्गले आफूले खटेर डटेर अघि बढ्नुहोला। तपाईहरूले घरायसी प्रयोजनका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ कि छात्र छात्राले पनि र बाहिरी काममा पनि तपाईहरू व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। यस्तो स्थिति तपाईहरूका लागि रहनेछ। जे गरे पनि तपाईहरूले दिमाग चाहिँ ख्याउनै पर्छ। आजको दिनमा तपाईहरू जस्तै सिन्दुरे रङको प्रयोग गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ अथवा विद्यार्थीवर्ग हुनुहुन्छ भनेदेखि तपाईहरूलाई राम्रो हुन सक्छ। हुन त धार्मिक क्षेत्रमा पनि तपाईहरूको रुचि बढ्न सक्छ। धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ, लगाव रहन सक्छ, झुकाव रहन सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आफूले खाने खान पानलाई तपाईहरूले पनि सुधार गर्न सक्ने खालको समय प्रवास क्षेत्रमा रहनेहरूका लागि पनि देखिएको छ। आजको दिनमा धेरै व्यक्तिहरूलाई तपाईहरूले प्रभावित बनाउने समय पनि हो भने आफूसँग भएका बहुमूल्य चिजवस्तु आदि बेलुकाको समयमा कतै हराउन सक्ने अथवा कतै पर्न सक्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले आफ्नो बहुमूल्य चिजवस्तु आदिलाई सही सुरक्षित राखेर अघि बढ्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ, अनि मात्र तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरूले आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहेको हो। प्रेमी प्रेमिकाका लागि खासै आत्तिहाल्नुपर्ने अवस्था होइन। हुन त बेलुकाको समयमा चाहिँ रिस, राग र आवेगमा कन्ट्रोल गर्नुपर्छ भन्ने यस्तो अवस्था पनि बेलुकातिर चाहिँ देखिएको हो। दिनभरि जसो समय राम्रो छ। शुभ रङ सिन्दुरे, शुभ अङ्क 9 अङ्क, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला, के गर्दा तपाईहरूलाई दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको हो। तपाईहरूले आफ्नो निर्णयमा गरिएको कामबाट पूर्ण बेफाइदा प्राप्त गर्न सक्ने खालको समय त होइन हुन त, तर हेलचेक नै ज्यादा रहन सक्छ। आज दिउँसोको 12 बजीसम्म 12औं भावमा, त्यसपछि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा आएपछि भनेको दिन ढल्किँदै जाँदा तपाईहरूमा भएका केही न केही समस्याहरू चाहिँ हल हुन सक्छ। तपाईहरूको सोचाइमा पनि केही परिवर्तन आउन सक्छ। तपाईहरूले मन भुलाउने उपायको खोजी गर्न सक्नुहुन्छ। तपाईहरूले अरूको उद्धारार्थ केही कर्महरू गरिदिन सक्नुहुन्छ। तपाईहरूले सही ठाउँमा सही कारोबार गरेर अघि बढ्न सक्नुहुन्छ। लेनदेनमा कतै विवाद पनि आउन सक्छ। तपाईहरूले लेनदेनमा चाहिँ बिहानको समयमा निकै होस पुर्याउनुपर्छ भन्ने खालको समय हो। तपाईहरूका शत्रुहरू परास्त हुन सक्छन् भन्ने खालको समय पनि रहन्छ। इष्टमित्र आदिले तपाईको प्रशंसा गर्न सक्छन् भन्ने खालको समय रहन्छ। परोपकार आदिका क्षेत्रमा हजुरहरूको आकर्षण बढ्न सक्छ। अर्को उद्धारार्थ गरिब गुरुबा दीन दुखी असहाय आदिको उद्धारार्थ हजुरहरू खटिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफ्नो निर्णयमा गरिएका कामबाट हजुरहरूलाई पूर्ण बेफाइदा नै हुने खालको समय चाहिँ होइन। हजुरहरूले आफूसँग भएका स्रोत र साधन आदिको प्रयोग गरेर अरूको उद्धार गर्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। हुन त आर्थिक समस्याहरू तपाईहरूको बिस्तार बिस्तार हल हुँदै जान्छ। तपाईहरूले चाहिँ राम्रो ठाउँमा सही तरिकाले काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरूले कतै धन लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि खासै आत्तिन पर्ने खालको समय तपाईहरूका लागि होइन, बेलुकाको समयमा हो भने चाहिँ, तर दिनको सुरुवातमा चाहिँ फेरि अप्ठ्यारैमा पर्न सकिन्छ कि भन्ने यस्ता स्थितिहरू पनि रहनेछ। तपाईहरूले जुवा, तास, सट्टेबाजी आदिबाट अलि दूर रहनुपर्छ, अलि टाढा रहने प्रयास गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। दिनको सुरुवातमा तपाईहरूलाई कसैले फसाउन पनि सक्छन्। तपाईहरूलाई कोही व्यक्तिहरूले अलिकति अप्ठ्यारोमा पनि पार्न सक्छन्। यो कुरामा विशेष तपाईहरुले ध्यान दिनुहोला। परोपकार आदिका क्षेत्रमा तपाईहरुको आकर्षण बेलुकातिर बढ्न सक्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तपाईहरुले आफूले सेतो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विविध तपाईहरुमा उत्पन्न भइरहेका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। तपाईहरुले इप्सित कामनाहरू परिपूर्ण गर्न सक्नुहुन्छ र छात्र छात्रा विद्यार्थी वर्गलाई पनि केही हदसम्म चाहिँ सहज महसुस हुन्छ। दिनको सुरुवातमा त तपाईहरुले भने जस्तो अलि हुँदैन। छात्र छात्रा विद्यार्थी वर्गमा पनि केही असहज महसुस हुने, काममा त्यसै त्यसै मन नलाग्ने, पठन पाठनमा मन नलाग्ने, अरू अरूतिरै तपाईहरुको मन भौतारिने, अरू अरूतिरै तपाईहरुले चाहिँ ज्यादा मन केन्द्रित गर्न सक्ने यस्तो अवस्था रहन्छ। तर दिन ढल्किँदै जाँदा बेलुकातिर भने फेरि तपाईहरुमा एक प्रकारको जागरुकता आउँछ, अब केही गर्नुपर्छ भन्ने भाव तपाईहरुमा पलाउन सक्छ भन्ने यस्ता स्थितिहरू तपाईहरुका लागि रहनेछ। तपाईहरुले अनिश्चित जिम्मेवारी वहन गर्नुपर्ने अवस्था पनि आउन सक्छ कि भन्ने यस्तो अवस्था चाहिँ हो। मनोरञ्जन आदिमा तपाईहरुको धन खर्च हुन सक्ने सम्भावना रहनेछ। तपाईहरुका शत्रुहरू बेलुकातिर बिस्तारै परास्त हुँदै जान सक्छन्। दिनको सुरुवातमा केही समस्या भए तापनि दिनको अन्त्यमा भने तपाईहरुका शत्रुहरू परास्त हुन्छन् भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरुले आफूले रकमको सही कारोबार गर्ने प्रयास गर्नुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। हजुरहरू जति पनि पुलदेखि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रवास क्षेत्रमै रहनेहरूका लागि नराम्रो समय होइन। बिहानको समयमा चाहिँ तपाईहरुमा अलिकति काहीँ न काहीँ सोचाइ फरक रहन सक्छ। शुभ रङ तपाईहरुको सेतो रङ, शुभ अङ्क 4 अङ्क, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला, के गर्दा तपाईहरुका लागि दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आजको दिनमा तपाईहरूले घर परिवार इष्ट मित्र आदिबाट दिनको सुरुवातमा साथ सहयोग लिन सक्नुहुन्छ। दिउँसोको 12 बजीसम्म 11औं भावमा, त्यसपछि 12औं भावमा रहेको चन्द्रमाले तपाईहरूलाई बेलुकातिर चाहिँ अलिकति रिस राग आदिमा वृद्धि गराइदिन्छ कि काम गर्दै जाँदा तपाईहरूमा कतै विचलनता आउँछ कि भन्ने यस्तो अवस्था रहनेछ। राजनीतिक र सामाजिक क्षेत्रबाट तपाईहरूले फाइदा लिने कुनै पनि काममा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय दिनको सुरुवातमा देखिएको हो। भोग विलासतर्फ तपाईहरूको ध्यान मन केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। खर्च गर्न मन तपाईहरूको हौसन सक्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। चिन्तनमूलक कार्य र दार्शनिक गतिविधिमा तपाईहरू सक्रिय रहने प्रयासमा लाग्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। कृषि व्यवसायमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरू कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। तपाईहरू सफल बन्न सक्नुहुनेछ। प्राज्ञिक क्षेत्रबाट विशेष तपाईहरूलाई लाभ मिल्न सक्छ। तपाईहरूले आफूले चाहिँ जानेका कुराहरू कसैलाई सिकाउन सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी हजुरहरूमा बन्न सक्छ। तपाईहरूले विशेष गरेर यज्ञ यज्ञादि अथवा धार्मिक कृत्यहरूमा सहभागी बन्नुपर्छ। धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बन्न सक्छ भन्ने यस्तो अवस्था रहन्छ। सामाजिक सभा समारोह आदिमा भाग लिनुपर्ने यस्तो अवस्था पनि तपाईहरूका लागि रहनेछ। घरिघरि तपाईहरूको मन फुरुङ्ग रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्नु भएको थियो भने पनि तपाईहरूलाई काहीँ न काहीँ अरूले मद्दत गर्न सक्छन्, अरूले तपाईहरूलाई चाहिँ सफल बनाउनका लागि केही प्रयास गर्न सक्छन् भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले चाहिँ आफूले जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने कुनै न कुनै समस्यामा परेका व्यक्तिहरूको उद्धारार्थ खट्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हुन त प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा तपाईहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन। आफूले गर्ने मेहनत गर्नुहोला, प्रयास गर्नुहोला, तपाईहरू सफल रहन सक्नुहुन्छ। अझ तपाईहरू वैदेशिक क्षेत्रमै हुनुहुन्छ भने विशेष काममा खट्ने प्रयासमा लाग्नुहोला। तपाईहरूलाई केही मन खिन्न भए तापनि तपाईहरूले आत्तिन चाहिँ हुँदैन। तपाईहरूले सही तरिकाले अगाडि बढ्ने जब प्रयास गर्नुहुन्छ तब तब मात्र तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। तपाईहरूले धार्मिक कृत्य सम्पादन गर्ने प्रयासमा लाग्नुपर्छ। धार्मिक क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले सामाजिक कारोबारमा जस्तै सामाजिक कुनै पनि काममा सक्रिय रहनुपर्छ, सामूहिक काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा जो व्यक्तिलाई तपाईहरूले भलो गर्नुहुन्छ नि बेलुकाको समयमा, तिनै व्यक्तिले तपाईहरूलाई कुभलो गर्न सक्ने सम्भावना पनि रहन्छ। त्यसैले दिनको सुरुवातमै कुनै पनि काममा अगाडि बढिहाल्नु तपाईहरूका लागि राम्रो हुनेछ। खैरो रङको प्रयोग गर्नुहोला। यसो भयो भने चाहिँ केही हदसम्म तपाईहरूलाई राम्रो हुन्छ। जस्तै नराम्रो हुने थियो, विभिन्न तनावहरू आउने थियो भने यसमा रोकावट आउँछ र तपाईहरू सफल बन्न सक्ने सम्भावना ज्यादा रहनेछ। तपाईहरू जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि यो कुरामा ध्यान दिनुहोला। खैरो रङको तपाईहरूले पनि प्रयोग गर्नुभयो भने तपाईहरूमा भई पनि आउने विविध समस्याहरू न्यूनीकरण हुन्छ र तपाईहरू पनि सफल बन्न सक्नुहुन्छ। जस्तै पठन पाठनमा पनि तपाईहरूको पनि ध्यान केन्द्रित हुन्छ भन्ने यस्तो अवस्था छात्र छात्रा आदिमा पनि रहनेछ। तपाईहरूले विशेष गरेर सन्ततिप्रति अलि जिम्मेवारी बढेको महसुस अभिभावक वर्गले गर्न सक्नुहुन्छ कि भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। आफूले जति धैर्य धारण गर्नुहुन्छ, जति धैर्यवान बन्नुहुन्छ, त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। नआत्तिनुहोला। शुभ रङ तपाईहरूको खैरो, शुभ अङ्क 3 अङ्क, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवी सरस्वती माता। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।